खै त परिवर्तन भएको? मेरो छोरा त त्यही गर्थ्यो, अझै त्यही गरिरहेछ। पहिला पनि 9 बजे 10 बजे उठ्थ्यो, अझै पनि 9-10 बजे उठ्छ। खै त परिवर्तन? हँ? पहिला पनि दिनभर घरमा आउँथेन, हराउँथ्यो, अहिले पनि दिनभर आउँदैन, हराउँछ। खै त परिवर्तन? पहिला पनि आफूले खाना खाएको थाल फालेर हिँड्थ्यो, अहिले पनि त्यही खाएको थाल फालेर हिँड्छ। परिवर्तन खै त? आमा बाउले देखेको हुन्छ? खान हुन्न, म राम्रो बन्छु, अब माल खानु हुन्न, त्यो पो तपाईँको मनभित्र छ त। तर सामनेवाला व्यक्तिले त देखेको छैन नि त। सामनेवाला व्यक्तिले त देख्ने कसरी हो? जब तपाईँले व्यवहार गर्न उतार्नुहुन्छ, जब तपाईँले देखाउनुहुन्छ, गर्नुहुन्छ। हिजोको दिनमा मैले सफरिङ पिरियडमा खाएको थाल फालेर हात धोएर हिँड्थेँ भनेपछि रिकभरीमा आएपछि त्यो थाल लगेर गएर धोएर राख्नु, that is changes. त्यो हो परिवर्तन। हिजोको दिनमा म सफरिङमा 9 बजे उठ्थेँ, 10 बजे उठ्थेँ भने आजको दिनमा रिकभरीमा आएर बिहान 6 बजे उठेर या त 5 बजे उठेर मर्निङ वाक गर्छु, एक्सर्साइज गर्छु, त्यो हो परिवर्तन। हिजोको दिनमा मैले 12-1 बजेसम्म मोबाइल हेरेर बस्थेँ भनेपछि आजको दिनमा आएर 10 बजे कि म बिस्तारमा लाइट अफ गरेर सुत्छु, त्यो हो परिवर्तन। बल्ल पो प्रुफ पाउँछ आमा बाउले नि, ए रिह्याब बसेर आएछ, चेन्जेस देखिया छ है।